नमस्कार दर्शकहरूलाई स्वागत छ। आज हामी राधिका दासी लगायत हर्क साम्पाङ र अहिलेको राजनीतिक परिस्थितिमा बसेर कुरा गर्नेछौँ र आज हामीसँग कुरा गर्नको लागि स्पष्ट वक्ता समाजसेवी माधव प्रसाद पराजुली हुनुहुन्छ। माधव सर नमस्कार हजुर, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। हजुर,
के छ अहिले अब हेर्नुहोस् त, जहीँ तहीँ मान्छे पक्राउ पर्या परै, जो वेदिका केसी हुनुहुन्थ्यो उहाँ पनि पक्राउ पर्नुभयो। यता हर्क साम्पाङलाई चाहिँ पुरा मन्दिर निषेध गर्न गर्यो भनेर यहाँनिर चाहिँ पुरा उग्र भइराखेको छ। सरकारको कुरो गर्ने हो भनेदेखि यतातिर बालेन शाह र रवि लामिछानेको भित्री भित्री पुरा अतिक्रमण भइराखेको अवस्था छ भन्ने कुरो आइराखेको छ। अब सुरु गरौँ हर्क साम्पाङको कुरोदेखि जाउँ। हर्क साम्पाङले कुरो गर्नुभएको थियो केही दिन अगाडि मात्रै, पूर्वमा एउटा वक्तव्य दिँदै उहाँले भन्नुभएको थियो, जुन जनकपुरको घटनालाई लिएर हामी एउटा युद्ध गर्ने लडाकुका हामी सन्तान हौँ र जहाँ जनकपुरमा त्यहाँनिर चाहिँ युवाहरू आउनुभयो, आक्रमण गर्न आउनुभयो, त्यहाँ पनि हामीले पनि आक्रमण गरेको भएदेखि काटाकाट हुन्थ्यो, मारामार हुन्थ्यो, दुई चारजना मर्थ्यो, के हुन्थ्यो, तर हामी त्यो गर्न चाहँदैनौँ, त्यो गर्नु हुँदैन भन्दै अभिव्यक्ति दिनुभएको थियो। यसलाई चाहिँ कसरी लिनुभएको थियो? मैले यहाँदेखि सुरु गरेँ हजुर।
सबैभन्दा पहिला त अहिले तपाईँले उठाउनु भएको प्रसङ्गमा महत्त्वपूर्ण प्रसङ्ग के हो भने जो जनकपुरमा चाहिँ हर्क साम्पाङ जाँदै गर्दा, होइन, जाँदै गर्दा जुन खालको चाहिँ त्यहाँ नाराबाजी र गालीगलौजका कुराहरू आए र मन्दिर प्रवेश निषेधका कुराहरू आए भन्दै गर्दा हर्क साम्पाङ आफैले स्ट्याटस लेखेर के भन्नुभएको छ भने हामीले जनकपुर पुगेकै छैनौँ, हामीले जनकपुर टेकेकै छैनौँ, त्यो भिडियो चाहिँ पहिले कसरी आयो भनेर आफैले लेख्नुभएको छ।
जाँदै गर्दा हजुर आए।
रह्यो अब हामी युद्ध गर्नेका सन्तान भन्दै गर्दा चाहिँ त्यो विषयमा हामीले के भन्नुपर्छ र के बुझ्नुपर्छ भने जनकपुर धाम एउटा पवित्र धार्मिक स्थल, कुनै बेलामा जनकपुर धाममा राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि निषेध गरिएको ठाउँ हो, निषेध गरिएको क्षेत्र हो।
हजुर हजुर क्षेत्र हो।
त्यस कारणले यो विषयमा त्यति धेरै बहसको विषय, त्यति धेरै त्यत्रो टिका टिप्पणीको विषय र त्यत्रो सबै चाहिँ के भयो?
के भयो के भयो के भयो के भयो
के भयो?
के हो? साप कहाँ त्यहाँ?
साँप भागदौड नि गराइदियो तिमीले। यता क्यामेरा चल्या चल्या चल गर।
हजुर हजुर हजुर
अनि जो रोकिएको अवस्था थियो, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी गएर पूजाआजा गर्ने क्रममा, पूजाआजा गरेर निक्लिने क्रममा त्यसपछि फेरि त्यसलाई चाहिँ रुद्री पूजा लगाएर चाहिँ नि विधि विधानअनुसार फेरि पूजा पाठ सुरु गरेको कुरा त हामीले बुझेकै हौँ, सुनेकै हौँ र चाहिँ देखेकै हौँ।
हजुर हजुर विदेशी भने निक्लिने क्रममा
अब रह्यो हर्क साम्पाङ जाँदै गर्दा त्यहाँ नाराबाजी लगाइयो, रोकटोक लगाइयो भनेर आएको भिडियो अडियोलाई हामीले के बुझ्नुपर्छ भने त्यहाँको विधि, त्यहाँको विधान र त्यहाँको पद्धति अनुसार फरक ढङ्गले प्रस्तुत भए, गलत गरे भने कानुन हातमा लिने अधिकार कसैलाई पनि छैन र सबै नागरिकको धर्म संस्कार र संस्कृति आफआफ्नै छ।
लगाइयो गरे छैन
त्यो संस्कार र संस्कृतिभित्र, त्यो विधि र पद्धतिभित्र हर्क साम्पाङलाई पूजा गर्न नदेलान्, दिन्छन् त पक्कै पनि।
दिन्छन् त्यो त अवश्य।
तर जो केही पात्रहरू धर्म भाँड्नको लागि, धर्मलाई भड्काउनको लागि, जुन धार्मिक आस्थामाथि प्रहार गर्नका लागि हरेक किसिमका टीका टिप्पणी र चाहिँ जुन रोल खेलिरहेका छन्, त्यसभित्र कसको सक्रियता कहाँ छ भन्ने कुरा पहिलो महत्त्वपूर्ण छ।
हजुर त्यसमा
जहाँसम्म नत्र हर्क साम्पाङ जनकपुर जाँदैमा, जनकपुरको चाहिँ नि जानकी मन्दिर दर्शन गर्दैमा त्यहाँ चौपट्टै हुन्छ भनेर पनि हामीले बुझ्नु भएन।
जाँदैमा भएन
र आस्थाको कुराभित्र, आस्थाको परिधिभित्र पशुपति जानी पशुपति जानुहुन्छ, गुजेश्वरी जानी गुजेश्वरी जानुहुन्छ, माङकाल भैरव जानी माङकाल भैरव जानुहुन्छ, काल भैरव जानी काल भैरव जानुहुन्छ।
हजुर
आखिरमा त भगवान् एकै ठाउँमा हो।
एकै ठाउँमा
अनि एउटा चाहिँ आस्थाको केन्द्र के केन्द्रमाथि कसैले प्रहार गरेर तर्क गर्छ, प्रहार गरेर कुतर्क गर्छ भने त्यसलाई चाहिँ के भने त्यो धार्मिक आस्था मान्न सकिँदैन, त्यहाँ वितृष्णा हो भन्नुपर्छ।
त्यसलाई चाहिँ
जहाँ तपाईँको र मेरो आफ्नै आस्था छ, तपाईँ तपाईँको बाटो हिँड्नुहुन्छ, म मेरो बाटो हिँड्छु।
हो, अवश्य
सँगै हुने साथीहरूको आफ्नै आस्था छ, उहाँहरूको आफ्नै आस्थातिर उहाँ हुनुहुन्छ, म मेरै आस्थातिर रमाउँछु।
छ। रमाउँछु।
म न विरोध गर्छु न म सपोर्ट गर्छु, म मेरो जे छ त्यसैमा म रमाउँछु। सबै एक हात हुन्छ त्यसमा पनि हातेमालो हुन्छ, एक्लै एक्लै हुन्छ त्यसमा पनि रमाएर हिँड्छु म भने विरोध किन?
हुन्छ। रमाएर हिँड्छु।
धर्म त धारण गर्ने चिज हो।
हो।
धर्मलाई आफूले भित्र आत्मादेखि सम्झिएर स्वीकार्ने कुरा हो। त्यो कसैले लादेर लादिने पनि होइन, कसैले बाध्यकारी नीति अवलम्बन गर्दैमा स्वीकार्नु पर्ने पनि होइन।
होइन।
जे सनातन धर्म संस्कार र संस्कृतिभित्र जो जसरी रमाउनु भएको छ, रमाउने चलन छ, त्यसैमा रमाउनुहुन्छ।
चलन छ।
कसैको पिता पुर्खाले वायु चलाए, कसैका पिता पुर्खाले कुल चलाए, कसैका पिता पुर्खाले 12 मष्ट चलाए, त्यो त्यसै गरी चलिरहेछ।
हजुर। चलाए।
कसैको केही पनि चलाएको छैनन्।
चलाएको छैन,
के चलाएको छन् त भन्दा बिहान बेलुका धुपद्वार र चाहिँ नि दियो बत्ती गरेका छन्, त्यसरी चलेको छ।
चलेको छ।
त्यो उनीहरूको संस्कार र संस्कृतिभित्र परे होइन। त्यस कारणले अरूको धर्मको विरोध पनि नगरौँ, आफ्नो धर्मलाई चाहिँ नि अरूले कुल्ची नलाग्यो भने हामी त्यसलाई चाहिँ खबरदार गर्न पनि नछोडौँ। यसैमा हाम्रो बुद्धिमानी होला। जहाँ हर्क साम्पाङलाई विरोधै गरे, रोकेर छेके भन्ने खालको भिडियो अडियो र चाहिँ नि क्रिया प्रतिक्रियाभित्र चाहिँ सबैलाई धर्म मान्न पाउने अधिकार छ, त्यसलाई कसैले निषेधको राजनीति नगरौँ, त्यसमा चाहिँ बुद्धिमानी हुन्छ जस्तो लाग्छ।
हजुर, नगरौँ। अब यो भन्दै गर्दाखेरि धर्मकै कुरो गर्दाखेरि वेदिका केसी र राधिका
हजुर
दासीको चाहिँ अहिले चौकीसम्मको यात्रा भइसकेको अवस्था छ।
हजुर हजुर
हेर्नुहोस् त, वेदिका केसी हिजो मात्रै पक्राउ परिसक्नु भएको अवस्था छ होइन, पक्राउ परिसक्नु भएको अवस्था छ।
हजुर
अहिले उहाँ चाहिँ अब वकिल उसमा चाहिँ अदालत आइराख्नु भएको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ, यो के हो? अब वेदिका केसीले पनि अब म प्रमाण छ, सबै प्रमाण छ भन्दै हिँड्ने, सामाजिक सञ्जालमा आउने, अब यता त्यो भन्दै गर्दाखेरि यता राधिका केसीलाई, राधिका दासीलाई त्यो भन्दै गर्दाखेरि राधिका दासीले उजुरी हालेर पक्राउ परिसक्नु भएको अवस्था।
हजुर।
यसलाई चाहिँ कसरी हेर्नुभएको छ? गल्ती कसको के हो यहाँनिर चाहिँ कसरी
सबैभन्दा पहिला धर्ममाथि कसैले प्रहार गर्छ भने एउटा गल्ती त्यहाँ सुरु हुन्छ, त्यो गल्ती नै हो। अर्को दोस्रो चाहिँ के भने यो धर्ममाथि प्रहार गर्यो भनेर कसैले भन्दै गर्छ नि, फेरि मलाई के लाग्दैन भने यो धर्ममाथिको प्रहार होइन, यो भइरहेको विकृति विसङ्गतिमाथिको खबरदारी हो।
प्रहार होइन, खबरदारी, हजुर,
भन्न चाहिँ भनियो धर्ममाथि प्रहार भयो भनेर, यहाँ व्यक्तिवादी कुरा छैन, यहाँ व्यक्ति पिछेको कुरा छैन, यहाँ समग्र धर्मलाई टेकेर स्वार्थ लिनेहरूको विरुद्धको कुरा छ।
प्रहार भयो भनेर व्यक्ति विशेष कुरा छैन,
आवाज उठाउँदाखेरि राधिका दासी पर्नुभयो होला, त्यसमा अरू को मुछिन्छ त्यो खोज्ने कुरा हो, अरू को आउँछ त्यो तानिने कुरा हो।
पर्नुभयो होला,
तर वेदिका केसीले जुन बेला जुन प्रसङ्ग उठाउनुभयो त्यहाँनिर सुरु गर्दाको अवस्था ठिक छ।
ठिक छ,
जो व्यक्तिगत चरित्रमाथि गएर प्रहार हुन्छ भने त्यो व्यक्तिगत चरित्रमाथि चाहिँ बोल्नु हुँदैन कि भन्ने मलाई लाग्छ। किनकि हरेक कुराका पाटा हुन्छन् नि, कति गोपनीयता राख्नुपर्ने हुन्छ, कति चाहिँ गोपनीयता खोल्नुपर्ने कुरा हुन्छ।
राख्नुपर्ने हुन्छ, खोल्नुपर्ने हुन्छ,
कानुनी रूपमा चाहिँ गोपनीयता खोल्नुपर्छ, तर सामाजिक सञ्जालमा बसेर गोपनीयता भङ्ग गर्दाखेरि चाहिँ अन्याय भयो कि भन्ने मलाई लाग्छ।
पर्छ,
यस कारणले कि हरेक कुराका प्रमाण भएका वेदिका केसीले ती प्रमाणहरू सम्बन्धित निकायमा बुझाएर उजुर दिनु पर्थ्यो, किन दिनु भएन? दिनुभएको थियो भने राधिका दासी नेपाल आइसकेपछि सम्बन्धित निकायले कारबाहीको बाटो किन अवलम्बन गरेन र राधिका दासीले उजुर हाल्नु पर्यो वेदिका केसीलाई पक्रिनलाई?
गरेन,
अब रह्यो पाटो, सुरुवात त भइसक्यो।
पक्रिन भइसक्यो,
अब पक्कै पनि दोषी वेदिका केसी हुन् या त राधिका दासी हुन्, दोष कसको छ र निर्दोष को छ भन्ने कुरो अब सम्बन्धित निकायबाट छानबिन र खोजबिन हुँदै प्रक्रिया अगाडि बढ्ने कुरा हो।
दासी हुन्, कसको छ,
त्यसमा अब हामीले राधिका दासी अन्यायमा परिन् कि वेदिका केसी अन्यायमा परिन् भनेर सोध्नुभन्दा खोज्नुभन्दा पनि जसले गल्ती गरेको छ ऊ कानुनी भागीदार हुन्छ नै, कानुनी भागीदार हुनुपर्छ नै। धर्मको नाममा विभिन्न सङ्घ संस्था खोलेर विभिन्न सङ्घ संस्थाको नाममा चन्दा असुली धन्दा चलेका कुरा पक्कै हो।
खोलेर,
त्यसको लागि वेदिका केसीले उठाएको आवाज चाहिँ सही हो, आवाज चाहिँ सही हो।
वेदिका केसीले उठाएको आवाज सही हो।
रह्यो त्यहाँ व्यक्तिवादी भयो भन्ने सवालमा पक्कै पनि व्यक्ति चरित्र हत्या गर्न पाइँदैन। कानुनी दायरामा उनले उजुर गर्न ढिला गरिन् या त उजुर गरेर कार्यान्वयन हुन ढिला भयो, त्यो मात्रै हो।
ढिला। अब उनले ढिलो गरिन् भन्दाखेरि अब गरेर पनि उजुर गर्न अरे कार्यान्वयन गर्न ढिलो गर्यो भन्दाखेरि अब केही दिन अगाडि मात्रै अब राधिका दासी आउनुभयो, ल आएको 2 दिन 3 दिन पछाडि त उहाँ पक्राउ परिहाल्नु भएको अवस्था छ होइन, उहाँलाई कारबाहीको दायरामा लिएको छ भनौँ न।
हजुर हजुर हजुर
यो भनेपछि अब राधिका दासीले भन्नुभएको छ उनी भनेको मेरो छोराभन्दा 2 वर्ष जेठो मात्रै हुनुहुँदो रहेछ, मेरो छोरी सोसरको मान्छे हो, उहाँको यति बेला बोल्ने उमेरै यस्तो हो र मेरो छोराले जे बोल्छ, मेरो छोराले जसले ललाइ फकाइ लाउँछ अथवा यस्तो भन् त्यस्तो भनेर उचाल्छ ऊ त्यस्तै बोल्छ र अब अलि अपरिपक्व हो, परिपक्व हुने बेला भएको छैन भने जस्तै कि राधिका वेदिका केसी उसको परिपक्वता नभएको हो भन्ने कुरामा यसो हेर्दाखेरि त्यस्तै देखेको पनि छ होइन?
हजुर हजुर। एउटा कुरो चाहिँ होइन, एउटा कुरो चाहिँ के हो भने जुन यहाँ धार्मिक आस्थाका कुरा छन्, धार्मिक आस्थामाथिको चाहिँ कमी कमजोरी र चाहिँ गलत प्रकृतिको चाहिँ प्रहारको कुरा छन्, त्यसमा नीतिगत भ्रष्टाचारको कुरा जोडिया छ त्यहाँ। त्यो अपरिपक्वताको कुरा आउँदैन त्यहाँ।
आउँदैन।
त्यहाँ चाहिँ जुन काम गर्नको लागि भनेर खर्च सङ्कलन गरियो, त्यो खर्च दुरुपयोग भएको कुरा आएको छ त्यहाँ, उठेका छन् त्यहाँ। त्यो अपरिपक्व भन्न मिल्दैन, प्रमाण बेगर बोल्न पाइँदैन।
पाइँदैन।
यदि अपरिपक्व र उहाँ चाहिँ कमजोरी भएर बोल्नुभयो भनेर भन्दै गर्ने तर्क चाहिँ हामीसँग मेल खाँदैन। यस कारणले कि बोल्नै पाइँदैन, बोले प्रुफ र प्रमाण दिनुपर्छ, अन्यथा कानुनी भागीदार हुनुपर्छ।
पर्छ।
हामीले के भन्न सक्दैनौँ भने नि राधिका दासी होस् अथवा चाहिँ अरू कुनै पनि धार्मिक आस्थामा चाहिँ प्रवचन गर्दै हिँड्ने गुरु अथवा गुरुआमाहरू कसैलाई पनि हामी के भन्दैनौँ भने तपाईँहरूले भ्रष्टाचार गर्नुभयो या त श्रीमद् भागवतको नाममा पैसा सङ्कलन गरेर ठगी गर्नुभयो भन्दैनौँ हामी।
एबिसिडी जोसुकै।
तपाईँहरूले उठाएको पैसा सदुपयोग भएन भने तपाईँहरूले जनतालाई ठग्नुभयो चाहिँ भन्छौँ हामी। कुरो त झनै झनै उस्तै होला, तर तपाईँहरूले पैसा उठाएर काम गर्नु भएन भने त जनतालाई त ठग्नुभयो नि।
उस्तै होला। भयो हजुर, ढाँट्नु हो।
ठग्नु भनेको ढाँट्नु हो कि जुन कर्म गर्नको लागि पैसा उठाइयो त्यो काम गरिएन भने के गरियो त?
उठाइयो,
ठगियो।
ठग्यो।
एउटा भनाइ छ नि, तपाईँले झुट त बोल्नुभयो तर मलाई मात्रै, तपाईँको आत्मालाई त बोल्न सक्नुहुन्न, किनकि तपाईँको आत्माले चाहिँ मैले माधव पराजुलीलाई झुट बोल्नु हुँदैन थियो, बोलेँ है भनेर फेरि आफैले आफैलाई समीक्षा गर्नुहुन्छ, आत्मा आलोचना गर्नुहुन्छ कि पटक पटक।
मलाई मात्रै सकिँदैन। गरे।
जुन कर्म हामीले गर्दै गर्दाखेरि साँच्चै नै देश र जनतालाई म सप्ताह लगाइसकेपछि त्यो उठेको पैसाबाट आश्रम बनाउँछु, बनाइ कि बनाइनँ? त्यो पैसा उठेपछि म वृद्धाश्रम बनाउँछु, बनाइ कि बनाइनँ?
बनाउँछु बनाइन।
त्यो पैसा उठेपछि म एउटा मोठ मन्दिर बनाउँछु, बनाइ कि बनाइनँ? बनाइ भने त ठिकै होला, बनाइनँ भने त्यसको लेखाजोखा खोज्न पाउने र लेखाजोखा माग्न पाउने अधिकार नागरिकसँग सुरक्षित छ।
ठिकै होला। पाउने।
नागरिक जसले पनि माग्न सक्छ, जसले पनि सचेत नागरिकले आवाज उठाउन पाउँछ।
सक्छ।
त्यो आवाज उठाउँदैमा त्यसले चाहिँ अन्याय नै गर्यो होइन, वेदिका केसीले अन्याय नै गरेकी हुन् भनेर तर्क गरियो भने यो पनि गलत हुन्छ।
गरेकी हुन्।
कसैलाई त फेरि यस्तो लाग्छ कि वेदिका केसी अलि चर्केर गइन् भने वेदिका केसी वा वा भन्ने होइन, अब प्रहरीको नियन्त्रणमा गइन् भनेपछि खै वेदिका केसी दोषी हो कि राधिका दोषी?
भन्ने।
दोषी हामीले छुट्याउने होइन नि त, सम्बन्धित निकायले छुट्याउँछ।
छुट्याउँछ।
खोज्ने हामीले होइन नि त, सम्बन्धित निकायले खोज्छ।
होइन।
जसले गलत भएको छ भनेर आवाज उठाउँछ भने प्रुफ र प्रमाण भएपछि उठाउँछ, प्रमाणै छैन भने किन बोल्यो?
उठाउँछ। किन बोल्यो?
त्यो त दोस्रो पाटोमा जान्छ कि। अहिले सुरुवात भनेको, अहिले पहिलो पाटो भनेको चाहिँ गल्ती गर्न हुँदैन, गल्ती गर्यो भने भागीदार हुनुपर्छ, कुरो यति हो
भागीदार हुनुपर्छ। यति हो, यतिमै एन्डिङ सक्यो अब।
एकदम। अब यो त कानुनले जुन प्रक्रियामा जान्छ त्यो त्यही अनुसार अगाडि बढ्छ।
अब यहाँनिर नि अब उहाँहरू दुवैजना हुन त अब यसलाई त के भन्ने, अब मान्छेले भनेका छन् वेदिकालाई धर्मको विरोध गर्यो, यो चाहिँ बाहिरबाट पैसा खाएर भन्छन्। अब यसलाई यहाँलाई चाहिँ कसरी बुझ्नुभयो? यो धर्मको विरोध हो या प्रविधिको विरोध हो या त अन्य नै, जुन अघि यहाँले गर्नुभयो एउटा उसको नाममा, भगवतको नाममा, भगवद् गीताको नाममा अथवा चाहिँ पुराणको नाममा चन्दाको धन्दा गरेको नामको चाहिँ यो चाहिँ विरोध हो। के को चाहिँ विरोध हो? यहाँले चाहिँ कसरी बुझ्नुभयो?
वेदिका केसीले एक दुईटा कोडसहित भनेका छिन्, फलाना ठाउँमा सप्ताह लगाएर यो बनाउँछु भनेको थियो, अहिलेसम्म किन नबनाएको भनेको छ।
विरोध चाहिँ के को गरेको? अब
एउटा आधार थियो भयो। अर्को यस्ता यस्ता धन्दा सबैले गरेका छन्, त्यसको विरुद्ध हो म भनेका छिन्। अब त्यहाँ राधिका दासी मात्र पर्दिनन्, त्यसको विरुद्ध भनेपछि अरू आस्थावान जो जो गुरुहरूले गुरुकुलको नाममा, आश्रमको नाममा, वृद्धाश्रमको नाममा, क्रियापुत्रीको नाममा, विभिन्न सङ्घ संस्थाका नाममा उठाइएको पैसा सही ठाउँमा सदुपयोग भएको छ कि छैन भन्ने पनि हो कि।
नाममा नाममा
यहाँ त सुरुवात चाहिँ अहिले वेदिका केसी र राधिका दासीबाट भयो।
भयो,
अन्तिममा निचोडमा पुग्ने बेला वेदिका केसी र राधिका दासी मात्रै नभएर यस्ता संस्थाहरू खुलिएका कि त जसले जे जे गर्यो गर्यो भनेर छोडिदिनु पर्यो, जे जे गर्छौ गर भनेर छोडिदिनु पर्यो, होइन भने कानुनी दायराभित्र दर्ता भएका र चाहिँ त्यहाँ विधिवत बनेका संस्थाहरूको लेखाजोखा र चाहिँ नि हिसाब किताब हुनुपर्छ, पाउनुपर्छ र जनताले त्यो न्याय पाउनुपर्छ भन्नु वेदिका केसीको के दोष, के गल्ती?
पर्यो, के गल्ती?
तपाईँले चन्दा त दिनुभयो नि, जुन कामको लागि दिनुभयो त्यो काम भएन भने के गर्ने?
हजुर हजुर हजुर,
विरोध गर्ने कि नगर्ने? विरोध गर्नु त पर्यो, खबरदार भन्नु त पर्यो।
पर्यो पर्यो, विरोध भन्दा पनि खबरदारी गर्नु पर्यो।
त्यही त विरोधै खबरदार हो, खबरदारै विरोध हो। त्यस कारणले पनि त्यो कर्तव्य निर्वाहका कुराहरू हुन्, ती कर्तव्य निर्वाह गर्नुपर्छ, हुनुपर्छ र भएका जुन छ नि सत्य तथ्य र यथार्थहरू प्रमाणसहित जानुपर्छ। कसैलाई गाली गलौज र बेइज्जत गर्ने गरी, अपमान हुने गरी व्यक्तिवादी चरित्रमाथि चाहिँ जानु हुँदैन। तर अरू चाहिँ प्रक्रिया जुन उठाइएको छ त्यो मलाई लाग्छ सही हो।
सही छ उसो भए।
हजुर,
तर अब यो बढी भन्दा पनि बढी जो वेदिका केसी हुनुहुन्छ उहाँ चाहिँ व्यक्तिवादी जानुभयो, प्रविधिको चाहिँ यहाँनिर चाहिँ उ गर्नु पर्थ्यो, विरोध गर्नु पर्थ्यो, तर ऊ चाहिँ व्यक्तिवादी जानुभयो भन्ने छ नि। राधिका दासीमाथि कि वेदिका व्यक्तिवादी नै गएको, व्यक्तिमाथि नै गएको हो त?
एउटा मैले अघि
यो यसो हेर्दाखेरि हुन पनि यसो हेर्दाखेरि व्यक्तिगत रिसिपी हो कि जस्तो पनि बाहिर हेर्दाखेरि देखिन्छ, तर भित्र उहाँहरूको के छ यसले चाहिँ कसरी हेर्नुहुन्छ?
यस्तो हो, त्यसको सबैभन्दा पहिला त राधिका दासीलाई नै मात्रै कोड गरेर बोलेको शब्दमा चाहिँ व्यक्तिवादी भयो। यस्ता प्रविधिहरूको अन्त्य हुनुपर्छ भन्नु त व्यक्तिवादी नहोला नि त, फेरि त्यहीँभित्र छ त त्यो दुइटै कुरा।
त्यही त, त्यही त, हजुर,
अनि एउटा त्यो अर्को कुरो सुरुवात भएको त छ नि, धामी र झाँक्रीमा, माता र गुरुमा, धामी र बोक्सीमा विवादित शब्द हो नि त, सुरु त त्यहाँबाट भएको हो नि त, होइन र?
हो हो हो,
त्यहाँबाट गएको कुरालाई यहाँ लगेर किन इन्डिङ बनाइयो?
कुरालाई बनाइयो, धेरै छन्।
पात्र त धेरै छन्। साँच्चै नै तपाईँको गाउँमा छिमेकीको घरमा फुक्न जानुहुन्छ नि, बच्चा पठाउनुहुन्छ नि, झारफुक गरेपछि निको हुन्छ भन्ने संस्कार र संस्कृति छ नि, हाम्रो परम्परा चलेको छ नि।
हजुर, छ छ
विश्वासै नलागेको भए पल्लारे बुढालाई किन फुक्न लगाएको?
लगाएको
पल्लारे बुढाले चाहिँ तल्लारे बुढीको चाहिँ नि बुढीले आँखा लगाइदिया रहेछ भनेर किन भने?
भने,
हामीले सुने त त्यही हो त हिजोको।
त्यही हो, त्यही हो,
कति विश्वास कति अन्धविश्वास त त्यो हामीले समीक्षा गर्ने कुरा हो।
हो,
हामी आध्यात्मिकवाद र भौतिकवादको सम्मिश्रणमा छौँ। हामी आध्यात्मिकले पनि रमाएको छैनौँ, भौतिकमा पनि जान सकेका छैनौँ, फेरि भौतिक बेगर पनि हामी रमाउन सक्नेवाला छैनौँ, किनकि हामी यो भौतिक युगमा छौँ।
छैनौँ, सकेका छैनौँ, छैनौँ, युगमा छौँ,
आमूल परिवर्तनका कुरा भौतिकले जन्मायो, चेतनाका कुरा आध्यात्मिकले जन्मायो, दुईटाको सम्मिश्रणमा हामी रमाइरहेका छौँ।
हजुर,
हामी के भन्छौँ भने डाक्टरका नगइकन व्यथा विशोक हुँदैन पनि भन्छौँ।
भन्छौँ,
बाफ्रे, तल्लारे साइलाबा त कति जान्ने छन्, जमानामा बोक्सी नचाको रे, को बोक्सी नचाको कसलाई, त्यहाँ गएर फुक्नु पनि पर्छ धुप हल्लाएर।
कसलाई हलाएर,
त्यो परम्परा पनि हामीले स्वीकारेका छौँ नि त।
अझै पनि स्वीकारिरहेका छन्,
हामी योभन्दा 20 वर्ष अगाडि फुकेर व्यथा निको भएको समाजको नागरिक हौँ।
हो,
त्यस कारणले यसलाई विश्वासै गर्नुहुन्न भन्ने पनि होइन, र अन्धविश्वासमा रमाएर फेरि छोरछोरी चाहिँ त्याग्नु पर्यो भने त्यो राम्रो पनि होइन।
होइन, होइन,
जसरी चेन्ज हुँदै आएको छ त्यसलाई स्वीकार्नुपर्छ। तर त्यसो भन्दै गर्दा आध्यात्मिक छोडेर भौतिकवादमा जाऊ भने हो र?
त्यो त होइन, त्यो त होइन।
आध्यात्मिक मान्नै हुँदैन भने हो र? आध्यात्मिक र भौतिकको सम्मिश्रणमा छु, मैले अघि पनि भने, हामी दुइटै कुरा मान्दैछौँ। मन्दिरमा गएर भगवान् बोल्नुहुन्न, तर हामी पूजा गर्छौँ, भगवान्सँग माग्छौँ, भगवान्ले दिनुहुन्छ दिनुहुन्न नि थाहा छैन, हामी त्यहाँ भगवान् हुनुहुन्छ भनेर विश्वास गर्छौँ।
पूजा गर्छ, माग्छ, विश्वास
केमा पर्छ यो? आध्यात्मिकमा होइन।
हो, अवश्य।
भौतिकवादले त त्यहाँ मन्दिरमा शिव हुनुहुन्छ भनेर देखाउँदैन,
देखाउँदैन,
त्यो पिपलको बोटमा विष्णु हुनुहुन्छ भनेर पनि देखाउँदैन, तर मेरो आत्माले चाहिँ पिपलको बोटमा विष्णु भगवान् हुनुहुन्छ भनेर देखाउँछ।
देखाउँदैन।
त्यो त मेरो विश्वासको कुरो हो नि त।
हो,
समाज यसरी विश्वास गर्यो भने आध्यात्मिक र भौतिक दुइटैको सम्मिश्रणमा छ।
छ,
विश्वासै गरेन भने ऊ नयाँ धरातल खोज्दैछ, भेट्छ, धरातलमा रहन्छ, भेट्दैन, ऊ अकालमा रहन्छ।
अकालमा रहन्छ,
यता नि छैन यता नि छैन, अकाल हो नि त। त्यस कारणले जम्मै धार्मिक आस्थावानहरूलाई चोट पुग्ने गरी व्यक्तिवादी गाली गलौज पनि हुनु भएन।
भएन,
धार्मिक वाद छ नि त, आध्यात्मिक वादको कुरो भनेको के हो त? धार्मिक वाद होइन।
हजुर हो,
फेरि धर्मको नाममा कसैलाई चाहिँ छ नि थिचोमिचो र अन्याय गर्न पनि पाइएन, त्यो पनि गर्नु भएन।
पाइएन, भएन,
हामी दुवैलाई सँगै लाने भएको कारणले दुवै पक्षका विषयहरू अब त सम्बन्धित निकायले छानबिन गर्छ, खोजबिन गर्छ, उनी कहाँबाट परिचालित हुन्, यिनी कहाँबाट परिचालित हुन्, यी स्वचालित हुन्, उनी स्वचालित हुन् भन्ने कुरा खोज्ने अधिकार सम्बन्धित निकायको छ। सम्बन्धित कार्यालयमा यो प्रक्रिया अगाडि बढिसकेको कारणले यो विषयलाई चाहिँ नि धेरै अब हामीले तन्काउनु पर्छ जस्तो मलाई लाग्दैन। साँच्चै नै दोषीलाई कारवाही सम्बन्धित निकायले गर्नुपर्छ।
गर्नुपर्छ। अब अहिलेको सरकारको पछाडि जाउँ, सरकारको कुरा गरौँ होइन। अब अहिले केही दिन अगाडि मात्रै जुन अर्थमन्त्रीले लगाइएको ट्याक्सको कुराहरू अहिले हेरफेर भएको अवस्था छ।
हजुर,
स्वास्थ्य र शिक्षाको हेरफेर चाहिँ अहिले प्रधानमन्त्रीज्यूले गर्नुभएको छ। त्यो गर्दै गर्दाखेरि एउटा मन्त्री परिषदको क्याबिनेट मिटिङबाटै उहाँले गर्नुभएको अवस्था छ। हो, त्यसलाई लिएर पनि अहिले धेरै तरिकाले मान्छेले टिका टिप्पणी गरिराखेका छन्। एउटा अर्थमन्त्रीले लिएको बजेट अथवा उहाँले चाहिँ जुन लगाइएको ट्याक्सहरूमा चाहिँ अब प्रधानमन्त्रीले चाहिँ हस्तक्षेप गरेर चाहिँ उहाँले फेरि यसलाई फिर्ता लिनुभयो। अब यस्तै हो भनेदेखि अहिलेको अर्थमन्त्री निकमको भएको अवस्था छ, उस्तै हो भनेदेखि नैतिकताको आधारले राजीनामै पनि दिनुपर्ने हो कतिपयले भनिराखेका छन् भनेदेखि होइन, अब यो एउटा सरकारको निर्णय हो, केही फरक पर्दैन। एउटा सरकारले अब पहिला लगायो, अब धेरै अब जनगुनासो आइसकेपछि जनताको सरकार हो, जनताको सरकार भइसकेपछि जनताको गुनासो सुनेर जनताको माग अनुसार काम गर्नुपर्छ भनेर यो फिर्ता लिएको पनि भन्छन्। यसलाई यहाँले चाहिँ कसरी हेर्नुभएको छ?
सबैभन्दा पहिला त अर्थ मन्त्रालयले ल्याएको बजेट भाषण, जुन बजेट भाषणमा बजेटमा लेखिएर आएका जुन तपसिलका विषयवस्तुहरू, त्यो पक्कै पनि हिजो मन्त्री परिषदको छलफल र मन्त्री परिषदको निर्णयबाट कार्यान्वयन भएको हो।
विषयवस्तुहरू हुन् भएको,
बजेट कति लगाइयो, कर कति लगाइयो, कर कति छुट दियो, कर कति थपियो, ती सबै कुरा कसले गरेको हो भने हिजो गर्दा पनि बालेन सरकारको नेतृत्वले गरेको, आज फिर्ता गर्दा पनि कसले गरेको त भन्दा बालेन सरकारकै नेतृत्वले गरेको।
थपियो, गरेको गरेको,
अब यो विषयलाई टेकेर अर्थमन्त्रीले राजीनामा दिनुपर्छ नैतिकताका कुरा भन्यो भने सबै मन्त्री परिषदका सबै टिम एकै ठाउँमा छन्, सबैको सर्वसम्मतले 182 जनाले हुबहु स्वीकारेर पास गरेको चिज, त्यहाँ अर्थमन्त्री मात्रै पनि पर्नुहुन्न, प्रधानमन्त्री मात्रै पनि पर्नुहुन्न। मन्त्री परिषदको निर्णय संसदबाट पास गरिएको बजेट, जो छुट दिने कुरो र समाउने कुरामा चाहिँ मेरो बुझाइ के लाग्छ मलाई के भने जनभावनालाई कदर गर्दै प्रधानमन्त्रीले यो विषयलाई हामी मन्त्री परिषदबाट बदर गर्न पाउने एउटा कानुनी प्रावधान छ, गर्दाखेरि राम्रो हुन्छ भन्ने बुझ्नुभयो, पहिला छलफल गर्नुभयो, त्यसपछि अर्थमन्त्री र प्रधानमन्त्री या त सबै क्याबिनेट मन्त्रीहरूको उपस्थितिमा सहमति भइसकेपछि प्रधानमन्त्रीले बोल्नुभएका कुरालाई टिका टिप्पणी गरेर यो फेसबुकबाट फर्काइयो, विधिवत होइन भनेको छ, फेसबुकमा फर्काउँदैमा फर्किन्छ भनेको छ, निर्णय गर्ने अनि फेरि फिर्ता लिने त्यो निकम्मा भएन भनेको छ।
बजेट, गर्दै, गर्नुभयो,
जनताको माग सम्बोधन गर्दा निकम्मा हुन्छ भने के फरक पर्छ त? जनतालाई त न्याय होला नि त, एउटा त्यो। अर्को कुरो चाहिँ यो कर छुट दिएकै विषयलाई र कर फिर्ता गरेकै विषयलाई धेरै बहस गर्नुपर्ने अवस्था केही छ? मलाई लाग्दैन कि त्यत्रो बहसको विषय बनाउनु पर्दैन। यस कारणले कि हामी ट्याक्स त म त के भन्छु भने अहिले पनि सरकारले फिर्ता गरिसक्यो, मलाई कति गाली आउँछ मलाई मतलब छैन, तर प्राइभेट स्कुल र प्राइभेट हस्पिटललाई 3% होइन 13% लगाउनुपर्छ।
13%।
13%।
अब यो भन्ला नि अब।
सुन्नुहोस्, गाली गरौँ केही छैन, 13% यो कारणले लगाउनुपर्छ।
ए
सरकारले सरकारी हस्पिटललाई सुविधा सम्पन्न बनाएर नागरिकलाई 60 भन्दा माथि चाहिँ सुविधा दिनुपर्छ।
दिएर
जब 60% चाहिँ म सरकारीमा सुविधा दिन्छु, सुविधा सम्पन्न छ त्यहाँ जाऊ, जाँदैनौ भने तिमीलाई 13% मैले यहाँ भ्याट लगाउँछु अथवा चाहिँ ट्याक्स लगाउँछु भनेर खुलेर सरकारले लगाउनुपर्छ।
लगाउँछ।
तर अहिले फिर्ता गरेकै विषयमा बस बनाउनु पर्दैन। स्वास्थ्य शिक्षा हामीले कतिचोटि बोलेका छौँ, तपाईँहरूको मिडियामा याद गर्नुभएको छ।
अवश्य
स्वास्थ्य पनि फ्री हुनुपर्छ, शिक्षा पनि फ्री हुनुपर्छ, घाँस पासको पनि ठेक्का सरकारले लिनुपर्छ।
फ्री हुनुपर्छ, व्यवस्था हुनुपर्छ।
यो यसैका लागि सरकार हो, परिवर्तित सरकार हो, युग परिवर्तनको लागि आएको सरकार हो भनेको छ। तर त्यही सरकारलाई फेरि हामी किन 13% लगाउनुपर्छ भन्छौँ? एकरूपता ल्याउने हो भने स्कुल तपाईँको बच्चा पढेको र मेरो बच्चा पढेको यो समान हैसियतको स्कुल हुनुपर्छ।
ल्याउने हो भने
प्राइभेटकोले 97% ल्याउँछ, सरकारीकोले चाहिँ नि 62% ल्याउँछ।
ल्याउँछ
97 कहाँ, 62 कहाँ?
कहाँ?
अब कसले पाउँछ लोकसेवामा नाम? 97ले नै पाउला नि त।
पाउला
62कोले पाउनलाई त बाउ मन्त्री हुनुपर्छ कि बाउ सचिव हुनुपर्छ, नत्र त उही हो।
पर्यो, पर्यो,
धनी र गरिबको सुरुवात कहाँबाट भयो? स्कुलमा पढ्दै गरेको बच्चाको के दोष छ? त्यहाँबाट सुरु भयो।
सुरु भयो,
भविष्य निर्धारण कहाँबाट सुरु भयो? त्यो जो सरकारी स्कुलमा पढ्दैछ नि त्यो भर्ना भएका दिनबाट सुरु भयो।
पढ्दैछ,
गरिब भएर जन्मिनु दोष थिएन होला नि, तर सरकारले झन् गरिब बनाउनु त दोष हो नि त।
थिएन, हो,
त्यसको भागीदार को? यो सरकार होइन।
सरकार हुनु पर्यो अवश्य,
हिजोका सरकारले त्यो नीतिलाई अलिकति कार्यान्वयन गर्दाखेरि कम्तीमा पनि छ नि दुईटै बच्चा चाहिँ समानका हुनुपर्छ भनिदिएको भए के हुन्थ्यो? बच्चालाई समान भनिदियो भने त हो नि, बाबुआमालाई जेसुकै गर।
हो, जेसुकै गर,
अहिले त के गर्यो सरकारले? सरकारले ल्याएको नीतिले भने धनीको बच्चा त्यसै धनी उसै धनी, अहिले ठुलो भोलि ठुलो, सदाका लागि ठुलो बनाइदिने, गरिबको छोरो सदाको लागि गरिब बनाइदिने।
सदालाई ठुलो, गरिबलाई गरिब,
कसले बनाएको, कसले ल्याएको यो नीति? हिजोको सरकारले ल्याएको। त्यही कुरो स्वीकार्ने हो भने बालेन किन चाहियो, रवि किन चाहियो, युग परिवर्तन किन चाहियो?
किन चाहियो, किन चाहियो,
काङ्ग्रेस एमाले र माओवादीलाई फेरि छोड्दै भइगयो नि। त्यस कारणले स्वर्णिम वाग्लेले ल्याएको कार्यक्रम जुन थियो त्यो सुरुवात थियो, ठिक थियो।
ठिक थियो,
अब यसलाई जनताको माग सम्बोधन गर्दै बालेन शाह सरकारको नेतृत्वले मन्त्री परिषदले अहिलेको विरोधलाई मध्यनजर गर्दै फिर्ता गरेको कार्यान्वयन गराउनुपर्छ भन्ने लाग्छ मलाई। यस कारणले कि समानतामा जानको लागि, अन्यथा समानतामा जान सकिँदैन।
जानको लागि सकिँदैन। अब यो नि जस्तै अब सरकार हेरफेरको कुरोहरू आइराखेको अवस्था थियो, मन्त्री मण्डल हेरफेरको कुरोहरू आइराखेको अवस्था थियो, लास्टमा गएर स्वर्णिम वाग्लेमा गयो, स्वर्णिम वाग्लेमा गइसकेपछि अहिले यी गुमनाम चुपचाप लाग्यो। के लाग्छ अब यो भित्रीबाट आएको यो बाहिर हल्ला हो कि अथवा यो त बाहिरै अफवाह फैलाइएको हो कि, यहाँलाई चाहिँ के लाग्छ?
मलाई सुन्नुहोस् न,
हुन त धेरै नै आयो हल्ला।
सबैभन्दा पहिला कुरो त रवि लामिछाने र बालेन शाहको दुईजनाको उपस्थिति र छलफल सल्लाह नभइकन कुनै पनि कामहरू भएको छैन।
छैन,
जति निर्णय भएका छन् रवि बालेनका उपस्थितिमा, सहमतिमा र छलफलबाट मात्रै निर्णय भएका छन्।
छलफलबाट भएका छन्,
बालेन शाह सरकारले रवि लामिछानेको सुझाव र सल्लाह अथवा सहमति नभइकन कुनै पनि काम गरेको छैन भन्ने कुरामा ढुक्क छ।
ढुक्क छ,
रासपालाई फुटको सङ्घारमा पुर्याउन पाए, फुटाउन सकियो भने बाँकी दिन चाहिँ हाम्रो चिट्ठा पर्छ भन्ने जसले सोचेको छ उसले रविका विरुद्धमा, बालेनका विरुद्धमा, सोडिमका विरुद्धमा, डिपीका विरुद्धमा हरेक पात्रलाई चाहिँ नि फुट।
विरुद्धमा,
अहिले त 182 टुक्रै छन्, सबैको दिमागमा 182 टुक्रै छन्। हो त, 182 टुक्रै जोडिएर एउटा बन्यो हो नि त।
टुक्रै छ एउटा हुने
फुट हुनु, फुटाउन खोज्नु तिमीहरूको धर्म हो, राजनीतिक
धर्म हो। ए फुटाउन खोजिया चाहिँ हो,
बस बुझिन्छ त, त्यति बुझिँदैन। नत्र मन्त्री परिषद सुन्नुहोस् न, म फुट्दैन, नफुट्ने काम त बालेन र रविले गर्ने हो नि त।
ए हल्लाको भरमा फुट्छ त अनि।
तर तपाईँहरूको काम उकेर लाउने हो, लाउनुहोस् भन्नुपर्छ विपक्षलाई, होइन विपक्षलाई।
तर यहाँनिर नि जुन तपाईँले जति भन्नुभयो नि अहिले, जति भन्नुभयो ढुक्कसँगले यो फुट हुँदैन, यो केही हुँदैन, यो बाहिर अफवाह भने जस्तो कुरा गर्नुभएको अवस्था छ।
हजुर हजुर हजुर
अब यो भन्दै गर्दाखेरि नि, अब यहाँ त भनेका छन् बाहिर हेर्दाखेरि मात्रै यस्तो, तर भित्र त पुरै उकुस मुकुस भइसकेको अवस्था छ। कुन ताली चाहिँ यो अब विस्फोट हुन्छ, यो विस्फोट भयो भने पुरै छेद विच्छेद हुन्छ भनिराखेका छन् नि त।
हजुर। मलाई एउटा कुरो के लाग्दैन भने रासपालाई विध्वंस बनाएर उकुस मुकुस भएको फुटेर टुक्रै टुक्रा बनाएर त्यो चोइटा पनि जोड्न सकिएन भने हामीले यस्तो मौकाको फाइदा लिन सक्छौँ भनेर लाग्नेहरूले पछि लाग्दै गरुन्। तर रासपालाई राम्रोसँग थाहा छ आउँदै गरेको स्थानीय निर्वाचन, आउँदै गरेको प्रदेश चुनाव, त्यो दुइटै चुनावमा चाहिँ आफ्नो वर्चस्व कायम गर्नुपर्ने भएको कारणले पनि उनीहरू फुट्दैनन्, फुटको रणनीति अगाडि बढ्दैन।
लाग्दै गरौँ। चुनाव। अब अन्तिममा जाँदा अब तपाईँले भन्नुभयो रासपाले अब दुइटै चुनावमा चाहिँ अब भने जस्तै अब पुरै बहुमत ल्याउँछ। अब यहाँ त रासपाले अरू अन्य पार्टीहरूले भनिराख्नु भएको छ, कहाँ हो र यो त हैया हुइयामा आएको मात्रै हो, जनता त हाम्रो पक्षमा छ, अब स्थानीय तर अब प्रदेश सरकारमा हेर न तिमीहरूलाई हामी देखाइदिन्छौँ भनिराखेका छन् त पुराना दलहरूले।
त्यो त पक्कै हो त। विपक्षले भन्ने हामी सत्ता तिमीहरू ढलेपछि हामी सत्तामा जाने भन्ने हो, सत्ता पक्षले तिमीहरूलाई हेर हामी कुल्चेरै हामी अर्को 10 वर्ष खान्छौँ भन्ने हो, त्यो दुइटैको अधिकारभित्र पर्छ। तर स्थानीय जनता स्थानीय स्तरमा गएर जनतालाई भेट्नुहोस् न अनि थाहा पाउनुहुन्छ रासपालाई गाली गर्ने कतिजना र रासपा ठिक भन्ने कतिजना।
कतिजना? कतिजना पाइयो।
विरोध गर्न पाइन्छ, विरोध गर्ने उनीहरूको अधिकारका कुरा हो, तर विरोधले कार्यान्वयन हुँदैन भन्ने कुरो चाहिँ बुझ्नुपर्छ। मलाई त्यो लाग्छ।
त्यो लाग्छ। हुन्छ, अन्तिममा जाँदा सम्पूर्ण दर्शकहरूलाई र सरकारले के भन्छ?
देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नागरिकहरूलाई यो भिडियो जो जो जहाँबाट बसेर हेर्नुभए पनि पक्कै देश र जनताको पक्षमा अहिले रासपाले गर्दै गरेका राम्रा के नराम्रा के कम्तीमा समीक्षासहित तपाईँको आफ्नो दुई शब्द चाहिँ यसैको मुनि कमेन्ट गरिदिनु होला कि नेक्स्ट टाइम हामीलाई बोल्न सजिलो होस्।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।